हेलो नमस्ते सम्पूर्ण दर्शकवृन्दहरूमा फेरि पनि स्वागत छ भूमि भिलेज भ्लग्समा। आज चाहिँ हामी कोइच कान्छा भाइसँग घाँस काट्न जाँदैछौँ बारीतिर। यसलाई घाँस हाम्रो भिडियो हेर्दै गर्नु होला। Thank you. ल जाउँ है त कोइच कान्छा भाइ।
हस् जा।
अनि ठिक छैन कोइच कान्छा भाइ?
ठिक छ।
पानी पनि हल्का पर्दैछ, पानीले पो भिजाउने हो कि। तिम्रो गम्बुट लगाएनौ?
यो गम्बर त लाएन।
ए ठिकै छ, गम्बुट लगाएको भए चाहिँ राम्रो हुन्थ्यो। शर्मिला चाहिँ यहाँ तल बोडीलाई थाक्रा काट्दैछ जङ्गलमा। हामी पनि त्यहीँ घाँस काट्न जान्छौँ। यहाँ बोडीलाई थाक्रा लाउने छेउछाउ नै। मकै चाहिँ हेर्न कति अग्लो आएछ है, अग्लो त सानो अग्लो छैन त। यहीँ काटौँ है त आइजी, यतैबाट काट्दै काट्दै जाउँ न। लगाएर घाँस काट्नु पर्ने छ मजाले। पन्जा लगाएपछि एकदम सेफ्टी हुँदो रहेछ।
कता काटौँ?
आयो यतै यहीँ
त्यहीमा धेरै छोटो छ त हौ।
यस्तै हो, छोटो काट्ने खेतमा काट्नुपर्छ नि त, छोटो पनि छ। जुसले के रहेछ?
अँ, यो त झुसेल किरा नै झुसेल किरा छ। यो त गाईले खायो भने त फेरि यो ढाडेला नि।
के हुँदैन, सानो खाल्छ नि।
खान्छ।
कुखुरा पनि आयो है। कति छोटो छ घाँस है सर, है
हजुर
छोटो खालको छ नि घाँस है सर, होइन?
हजुर।
कारनामे कता कता सबै यो बोडीहरू त है।
अहिले काटी गएछौँ।
चराको बच्चा चाहिँ यहाँ रहेछ है। म आएको त माउ भनेर आ आ आ आ गर्दैछ, तिनवटा रहेछ। यहाँ भर्खर निकालेको रहेछ। चराको बच्चा यहाँ रहेछ, माउ चाहिँ यहाँ तल कराउँदैछ, उता तलतिर उता हुँदो कराउँदैछ, मेरो बच्चा लगो भनेर होला कराउँदैछ। तिनवटा बच्चा भर्खर निकालेको। बेरी गएछ कि झाङ्गा ढिलो भएर के गर्नु, यसलाई त यसरी बेरेको छ है, कति छिटो गर्दछ नि। यसलाई यता बेर्नु। गोचा पनि मेरो तिखारै यस्तो छ है, नजानी नजानी तिखारेको। लट्टी गएछ नि बुढी त झाङ्गा खोजेर। यसरी बाँधिराख्नु पऱ्यो कि, किनभने पानी पर्दा झरी जाँदो रहेछ नि त सोहोरिएर। यति गरेपछि चाहिँ अब झर्दैन, यसरी बेरिँदै आउँछ।
यो खुकुरी चाहिँ गरौँ न गरौँ रहेछ, कतिको हुन्छ कि क्या हो। तिखानै जानिँदैन, यसो काम चलाउ तिखानु पऱ्यो नि। काम चलाउ यसो अलिअलि झारे पनि हुन्छ।
भारी भारी लाउनुपर्छ। ल अब चाहिँ भारी भयो घाँसको।
अब बोकेर जानु पर्यो। आउँदैछ नि त लौ, कस्तो साह्रो पर्छ क्या हौ। लौ अलिक बल गर्नु पर्यो। 1 2 3, तिनमा चाहिँ आयो है। अह ल धेरै गाह्रो रहेछ हौ भारी बोकी खानु। अह निकै गाह्रो भयो। फेरि यस्तो छ कि यहाँ सिमी त ढल्दैन कि यहाँ, कोही भाइ चाहिँ ढल्छ होला फेरि। ल हेर्नु।
पक्ला मैले उठ्न। उठाएको सामान भयो।
ओइ गाईहरू ठिक छ, गाईहरूले मल राम्रो बनायो, यसरी घुमाउनुपर्छ। यहाँ माथि पनि घाँस थियो, बिसाउन कोही भाइजी बिसाउँ एकछिन।
हाल्ने कि बिसाउने?
ठिक छ कोही भाइ। कोही भाइ ओइ ओइ छ छ छ छ छ छ छ छ छ। निकै राम्रो यस्तो यो लगाइदिउँ न कोही भाइजी, तपाईँको घाँस लगाइदिउँ झ्याप्पै। ठिक गऱ्यो कोही भाइले घाँस चाहिँ। डोकै लगाइदिउँ न लिएर। त्यो डोकै नै भप्टाइदिउँ। गुड भाइजीले गाई चाहिँ पाल्नुहुने रहेछ तपाईँ है।
ल
मेरो पनि भारी खोलिदिउँ न।
हालिदिने हो यो पनि।
यो पनि हाल्ने हो नि सर,
ल ल सबै हो कि आधी मात्र?
यसलाई पनि। हजुर आधी चाहिँ हाल्नुपर्छ होला नि,
आधी सबै, आधी मात्र भोलि धेर फाल्छ है घाँस फेरि।
धेरै हुन्छ होला है। आठ हालिदिउँ न सर। अन्त बिहान
घाँसको नाश हुन्छ फेरि।
घाँस त टन्नै छ नि अहिले त, यिनीहरूलाई त गजब छ नि गाईहरूलाई त। एक दिनपछि चाहिँ घाँस सकिन्छ। जाउँ सर, हेर्नुहोस् न सरजी, अब जाउँ है। ल अब चाहिँ हामी चाहिँ गाईलाई घाँस लगाएर फर्किँदैछौँ। कान्छा भाइजी खुट्टा धुने सर, ल मजाले धुनुहोस् न खुट्टाहरू है। ल रात पनि पर्न सक्यो। हस् त दर्शकवृन्दहरू, आजको भिडियो चाहिँ यहीँ टुङ्गाउँदैछु। फेरि भोलि अर्को भिडियोमा भेट्नेछौँ। Thank you so much for watching our video. See you next video. Okay, bye bye. Bye bye.